आदरणीय दर्शकवृन्द, के तपाईलाई थाहा छ, हामीलाई लाग्छ कि हामीले गरिएका यी अकुशल कर्महरू, हामीले लुकाइएका हाम्रा दोषहरू, अकुशल कर्महरू, कुकृत्यहरूलाई कसैले देख्दैनन्, त्यस्तो हामी सम्झन्छौँ। तर त्यस्तो होइन। बुद्ध तथा बोधिसत्वहरूले हर पल हरेक क्षण हामीलाई हेरिरहेका हुन्छन् र उनीहरूले बुझिरहेका हुन्छन् र थाहा पाइरहेका हुन्छन्। तसर्थ हामीले जे बोल्दा जे गर्दा पनि सम्प्रजन्यको रक्षा गर्नुपर्दछ, चित्त अथवा मनको रक्षा गर्नुपर्दछ, सम्प्रजन्यले युक्त भएर कार्य गर्नुपर्दछ। आउनुहोस् यस विषयमा अझ गहिरिएर बोधिचर्यावतारका श्लोकहरूबाट बुझ्ने प्रयास गरौँ। नमो रत्नत्रयाय। आदरणीय दर्शकवृन्द, स्वागत छ। आउनुहोस् आजको यो नयाँ एपिसोडमा हामी प्रवेश गर्नुभन्दा पूर्व गएको एपिसोडमा हामीले वर्णन गरेका, बयान गरेका र व्याख्या गरिएका केही हरफहरूमा हाम्रा आदरणीय दर्शकहरूले केही जिज्ञासाहरू हामीले छाट्नु भएको छ, केही प्रश्नहरू गर्नुभएको छ। त्यो प्रश्नहरूमध्ये धेरैको प्रश्नहरू एउटै जस्तो भएको हुनाले अब म लक्ष्मी गुरुङज्यूको प्रश्न यहाँ छ कि शिल भन्नु र सम्प्रजन्य भन्नु एउटै हो र भनेर चाहिँ भन्नुभएको छ। आदरणीय दर्शकवृन्दहरू, तपाईँले पनि यदि हेरिरहनु भएको छ भने, किन भन्दाखेरि अब यसमा दुई प्रकारका हामीसँग दर्शकहरू हुनुहुन्छ। एउटा चाहिँ बोधिचर्यावतारमा त्यस्तो के छ जुन अरू अन्य ग्रन्थहरूमा पाइँदैन भन्ने हेतु उहाँहरूले श्रवण गरिरहनु भएको छ र हेरिरहनु भएको छ हामीलाई भने, अर्को दर्शकहरू चाहिँ जसले बोधिचर्यावतार सम्बन्धी अथवा यो विषयमा जाँच दिँदै हुनुहुन्छ, परीक्षा दिँदै हुनुहुन्छ, उहाँहरूले पनि हेरिरहनु भएको छ र उहाँहरूलाई पनि यो लाइन बाई लाइन र बुँदागत रूपमा तपाईँहरूले राम्ररी सुन्नुभयो भने तपाईँहरूको परीक्षामा सफल हुनुहुनेछ तपाईँहरू। र यसमा चाहिँ अब लक्ष्मी गुरुङज्यूको प्रश्नलाई हामी लिने हो र अन्य एक दुईजनाको प्रश्न पनि यस्तै सिमिलर भएको हुनाले, सेम सेम भएको हुनाले शिल र सम्प्रजन्य एउटै हो भनेर चाहिँ सोध्नु भएको छ। शिल भनेको चाहिँ सम्बर हो, शिल भनेको अठोट हो, शिल भनेको प्रतिज्ञा हो। त्यही भएको कारणले सम्प्रजन्य भनेको त अवेरनेस हो नि, माइन्डफुलनेस, संयमित हुनु, तन र मनलाई हेरिरहनु क्या, विचार गरिरहनु, सोचिरहनु, हेरिरहनु, मेरो बोली कस्तो भइरहेछ, मैले के बोलिरहेछ भनेर याद गर्ने, अनि फेरि मैले के काम गरिरहेछ भनेर याद गर्ने, यस्तो मैले अहिले के सोच्दैछु, यही क्षणमा यही घडीमा चाहिँ म के सोच्दैछु भनेर यस्तो याद गर्ने, याद गरिराख्ने। कुकृत्य गर्नु हुँदैन, हत्या गर्नु हुँदैन, चोरी गर्नु हुँदैन, मान्छेलाई छलकपट गर्ने काम पो भइरहेछ कि भनेर हेरिराख्नुलाई सम्प्रजन्य भनिन्छ है। त्यो भएको कारणले हजुरहरूले पनि राम्ररी बुझ्नुहोस्, स्मृति र सम्प्रजन्य भनेको उस्तै उस्तै भए तापनि स्मृति भनेको झल्यास यसो याद गर्ने मात्रै हो, सम्प्रजन्य भनेको चाहिँ त्यसलाई रोक्ने पनि हो। सम्प्रजन्य चाहिँ एउटा गार्ड जस्तो हो। जस्तै हाम्रो यो चञ्चल मनले के गर्नु खोज्छ भने ओ यो गर्नु हुँदैन भनेर चाहिँ रोक्ने काम चाहिँ सम्प्रजन्यले गर्ने हो। त्यो भएको कारणले सम्प्रजन्यले युक्त हुनु पर्यो। त्यही भएर असम्प्रजन्य दोषेन भवन्त्यपति कस्मला भनेर हामीले सुरु पनि भनेको थियो नि होइन। अनेक श्रुतवन्तो अपि श्रद्धा यत्न पर अपि असम्प्रजन्य दोषेन भवन्त्यपति कस्मला भनेर भनेको छ नि। जतिसुकै पढे लेखेको भए तापनि, जानेको सुनेको भए तापनि, जतिसुकै विद्वान गुरु भए तापनि यदि उहाँमा असम्प्रजन्य भयो भने अथवा सम्प्रजन्य छैन भने, स्मृति र सम्प्रजन्य छैन होइन, म त ठुलो मान्छे हो, मैले जे गर्दा नि हुन्छ, मैले जे बोल्दा नि हुन्छ भन्ने तरिकाले जानुभयो भने अनि भवन्ती आपत्ति कस्मलह, त्यस्तो मान्छेलाई आपत्ति लाग्छ भनेको, आपत्ति भनेको दोष लाग्छ भनेर भनेको नि, त्यस्तो मान्छे चाहिँ अछुत हो भनेर भनेको है त, त्यो अशुद्ध हुन्छ त्यस्तो मान्छे चाहिँ भनेर भन्छ है। त्यो भने जस्तै गरिकन सम्प्रजन्य भनेको हो त्यस्तो हो। त्यही भएर सम्प्रजन्य चाहिँ हुनु एकदम आवश्यक छ। यो चाहिँ संयमित हुनु र मनलाई बाँध्नु हो। अनि शील भनेको त अठोट मात्रै हो। शील जस्तै तपाईँले व्रत बस्दाखेरि बिहान शील लिन्छौँ नि, जस्तै अब तपाईँ महायान परम्पराको शील हेर्ने हो भने सोजोङलाई हेर्नुहोस् न।
न्युने हुन्छ नि तपाईँको मौन व्रत न्युने हुन्छ, न्युवर नेपा भन्छ नि। न्युवर नेपा भनेको नबोली बस्ने, एकदमै कष्टप्रद तरिकाले गर्ने अभ्यासलाई न्युने भन्छ। न्युवर नेपा भनेर न्युने भनेको। अनि हो त्यो न्युनेमा चाहिँ तपाईँको सोजोङ र कुको भन्ने हुन्छ। एक दिन चाहिँ नि एक छाक मात्रै खाने, अर्को दिन चाहिँ दिनभरि नै नखाने हुन्छ, 24 घन्टा नखाने हुन्छ। अनि अर्को दिन चाहिँ तपाईँको पर्सि चाहिँ गएर चाहिँ जब हातको रेखाहरू देख्न थाल्छ, बाहिर हेर्दाखेरि, बाहिर निस्किँदाखेरि जब हातको रेखाहरू देख्न थाल्छ भनेको मतलब मेरी मेरी उज्यालो हुन थाल्छ, त्यति बेला चाहिँ अनि त्यो शिललाई फेरि हामीले त्यो गरेर खाना खाने हो। त्यो भएको कारणले सोजोङको बेलामा चाहिँ त्यो व्रत बस्ने बेला भनौँ न, व्रत बस्ने बेलामा त्यहाँ केही शिलहरू हुन्छ, त्यसलाई चाहिँ शिल भनिन्छ है। केही प्रमिसहरू, केही अठोटहरू हुन्छ क्या, मैले यस्तो नगर्ने, यो किराहरू नमार्ने, अब 12 बजे खाएपछि फेरि खानु हुँदैन, 12 बजे खाएपछि अब त्यसपछि केही गर्नु हुँदैन, पिउने मात्रै पिउनु सकिन्छ, चपाउने कुराहरू चपाउन सकिँदैन है भनेर चाहिँ त्यस्तो एउटा तपाईँले अठोट लिनेलाई चाहिँ शिल भनिन्छ भने सम्प्रजन्य भनेको त आफ्नो मनलाई हेरिराख्नु हो, आफ्नो मनलाई कन्ट्रोल गर्नु हो, आफ्नो मनलाई नियन्त्रण गर्नु हो, आफ्नो मनलाई संयमित पार्नु हो, आफ्नो यो चञ्चल मनलाई एकदम दबाउने हो, होइन। यस्तो गर्नु खोज्यो भने मनले यस्तो गरौँ कि क्या हो भन्यो भने ओहो हुँदैन यो, किनभने मैले सम्प्रजन्यमा बस्नुपर्छ, रक्षा गर्नुपर्छ मैले भनेर त्यस्तो भन्नुलाई सम्प्रजन्य है त। यदि हजुरलाई सम्प्रजन्य अझै पनि गाह्रो भयो भने आफ्नै मनलाई बाँच्नुलाई चाहिँ सम्प्रजन्य भनिन्छ क्या। शिल भनेको त त्यो होइन, जस्तै अब भिक्षुको शिल हुन्छ होइन, भिक्षुनीको शिलहरू हुन्छ, हेर्दाखेरि चाहिँ मान्छेले उस्तै उस्तै हो कि के हो भनेर भनिन्छ होइन। जस्तै व्रत बस्ने बेलामा नि हुन्छ होइन, 12 बजेपछि नखाने भन्ने कुराहरू हो, यस्तो शिलहरू हुन्छ। अनि अग्लो जस्तै भिक्षुहरूले अग्लो खाटमा बस्नु भने ठितङ तेने छेत्योतङ भन्छ नि, गेन्तङ खतक पेन्युक ठेङ भन्छ नि। अनि यो गीत गाउने नाच्ने यस्तो भिक्षु भिक्षुनीहरूले यस्तो गर्नु मिल्दैन। अनि ठितङ तेने छेत्योतङ भने चाहिँ एक हातभन्दा माथिको पलङमा सुत्नु हुँदैन, अग्लो पलङमा बस्नु पनि हुँदैन, सुत्नु पनि हुँदैन भनेर भनेको छ। यो चाहिँ भिक्षु भिक्षुनीले जहिले पनि एकदम लो बेडमा नै सुत्नुपर्छ, तल लोमा चाहिँ बस्ने सुत्ने यस्तो यस्तो गर्नु, त्यो चाहिँ शिल हो। नत्र होइन भने तपाईँको भिक्षु भिक्षुनीहरूले यसरी गीत गाउने नाच्ने यस्तो गर्नु हुँदैन। पिङ्युक ठेङ भनेको चाहिँ सेन्टहरू पनि लाउनु हुँदैन, अनि मालाहरू धारण गर्नु हुँदैन, जस्तै अब मोतीको मालाहरू, सुनको सिक्रीहरू होइन, हिराको लकेटहरू यस्तो चाहिँ भिक्षु भिक्षुनीले यस्तो लाउनु हुँदैन भनेर भने गेन्दा खातो पिङ्गेटे यस्तो यस्तो, त्यो चाहिँ शिल हो। तर सम्प्रजन्य भनेको त्यस्तो होइन, त्यो माला नलाउने, यस्तो खान नहुने, यस्तो खान नहुने भन्ने त्यस्तो होइन। सम्प्रजन्य भनेको चाहिँ मेरो मनले अरूलाई दुःख दिइरहेको छै छैन, यो मन ध्यानबाट अन्ततिर भड्किरहेको छै छैन भन्ने मात्रै हो। सम्प्रजन्य भनेको एक प्रकार गार्ड जस्तो हो है त। हस् त आदरणीय दर्शकवृन्द, तपाईँले बुझ्नुभयो होला। अनि लक्ष्मी गुरुङज्यूको प्रश्न पनि हल भयो होला। शिल भनेको अठोट हो, सम्प्रजन्य भनेको मनलाई बाँध्नु हो है त। त्यही हो। हस् त आजको हामी नयाँ एपिसोडमा हामी प्रवेश गरौँ। 29th स्ट्यान्जा है त। हामी अझै पनि सम्प्रजन्य रक्षाकै परिच्छेदमा छौँ। अहिले हामी यही विषयमा नै छौँ, हामी मनको रक्षा है त। हजुरहरूले त्यति याद गर्नु न, सम्प्रजन्य भनेर। त्यही भएर मैले सुरुमा नै हजुरहरूलाई भने टेक्निकल टर्म्सहरू पनि हजुरहरूले थाहा हुनु पऱ्यो नि। जस्तै हामीले स्मृति, सम्प्रजन्य भन्यो भने स्मृति भनेको के हो? याद। सम्प्रजन्य भनेको के हो? हेरिरहनु। मैले मनले के गरिरहेछ, शरीरले के गर्छ, तन र मनले के गर्छ हेरिरहने हो है। अनि वचन कस्तो बोलिरहेछ, मेरो वचन क्षुद्र छ कि दुष्ट छ कि कडा शब्द बोलिरहेछ कि मान्छेलाई सरापिरहेको छ कि होइन, यस्तो यस्तो शब्दहरू पनि त्यसलाई पनि हेर्ने कन्ट्रोल गर्छ यसले। आजको 29th स्ट्यान्जा, तसर्थ नरकको पीडालाई स्मरण गर्दै त्यो स्मृतिलाई मनबाट कहिल्यै हटाउनु हुँदैन। बितेका दुर्गतिका स्मृतिहरूलाई सम्झिँदै मनमा टिकाइराख्नु पर्दछ। ल हेर्नुहोस्, स्मृतिलाई चाहिँ सकेसम्म गाह्रो छ, गाह्रो छ, it's difficult but not impossible भन्छ नि। सफल मान्छेहरूले सोच्ने त्यो हो नि। सफल मान्छेहरूले जहिले पनि के भन्छ अरे भने it is difficult but it is possible भन्छ अरे। गाह्रो त छ तर यो सम्भव छ भन्छ अरे। सफल मान्छेले जहिले पनि त्यसरी सोच्छ अरे। असफल व्यक्तिले, अल्छी व्यक्तिले कसरी सोच्छ अरे भने maybe it is possible but it is difficult भन्छ अरे। सम्भव त होला तर के गर्नु भाइ, गाह्रो छ भनेर भन्छ अरे। यो चाहिँ अल्छी मान्छेहरूले, असफल व्यक्तिहरूले सोच्ने तरिका हो यो चाहिँ, है त। सफल व्यक्तिहरू र एकदम एक्टिभ मान्छेहरूले चाहिँ कसरी सोच्छ अरे भने it is difficult, maybe it is difficult but it is possible. हुनसक्छ यो गाह्रै होला तर पनि असम्भव त होइन नि, यसलाई म सम्भव बनाएरै छाड्छु, यसलाई म कम्प्लिट गर्छु, यसलाई म सफलै पार्छु भनेर चाहिँ लागि पर्छ अरे भने यो अल्छी व्यक्तिहरूले अथवा असम्प्रजन्यले युक्त भएको व्यक्तिहरूले चाहिँ, एकदम आलस्य व्यक्तिहरूले चाहिँ के भन्छ अरे भने होला यो सजिलो त होला तर गाह्रो छ भाइ, यो सकिँदैन, मबाट हुँदैन भन्छ अरे। पहिला नै उसले हिम्मत हार्छ अरे कि। त्यो भएको कारणले हामीले कहिले पनि हिम्मत हार्नु हुँदैन। हामीले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि अब maybe it is difficult but it is possible भनेर चाहिँ हामीले बुझ्नु पर्यो है त, यो सम्भव छ भनेर चाहिँ यसरी जहिले पनि कुनै पनि कामहरू यस्तो। अब त्यो एउटा पछि यो क्षान्ति पारमितामा आउँछ अथवा हो क्षान्ति पारमिताको परिच्छेदमा अध्यायमा पनि आउँछ यो कुरा चाहिँ होइन। यो संसारमा कुनै पनि चिज त्यस्तो छैन अरे तपाईँले ट्राई गरेर अभ्यास गरेर चाहिँ सफल नहोस्। यो संसारमा कुनै पनि चिज त्यस्तो असम्भव भनेको केही पनि हुन्न अरे। हेर्नुहोस्, धेर थोर चाहिँ यो सम्भव हुन्छ अरे, सम्भव हुने चिज छ है। फेरि जस्तै मान्छेको सिङ उम्रिन्छ भनेर चाहिँ मान्छेको पखेटा पलाउँछ, मान्छे उड्छ भन्ने चाहिँ त्यो छुट्टै कुरा भइहाल्यो। तर अरूले गर्ने काम हामीले गर्न नसक्ने भन्ने चाहिँ हुँदैन अरे। त्यो भएको कारणले त्यो क्षान्ति पारमितामा जिनपुत्र शान्तिदेवले न किञ्चित तदवस्तु यतभ्यासस्य दुष्करम भनेको छ क्या उसले। न किञ्चित तदवस्तु यतभ्यासस्य दुष्करम भनेको चाहिँ न किञ्चित तदवस्तु, किञ्चित भनेको अलिकति पनि त्यस्तो चिज केही पनि छैन अरे। तपाईँले अभ्यास गर्यो भने कठिन हुने अथवा सफल नहुने त्यस्तो केही पनि छैन संसारमा। केवल हुनु पर्यो तपाईँमा जोस र जाँगर हुनु पर्यो, मेहनत गर्नु पर्यो, गर्न सक्नु पर्यो भनेर चाहिँ भनेको छ। हो, त्यही भएर चाहिँ यहाँ यस्तै भनेको छ, बितेका दुर्गतिका स्मृतिहरूलाई सम्झिँदै मनमा टिकाइराख्नुपर्छ अरे। हामीलाई पहिलोको जुनी थाहा छैन नि आदरणीय दर्शकवृन्दहरू, होइन? पहिला हामी के भयौँ, माछा भएर जन्मेको थियो कि बिरालो भएर जन्मेको थियो कि सर्प भएर जन्मेको थियो कि न देवता भएर जन्मेको थियो कि असुर भएर जन्मेको थियो कि राक्षस भएर जन्मेको थियो कि थाहा हुँदैन हामीलाई। यो थाहा नहुनुको कारण चाहिँ के हो त भन्दाखेरि चाहिँ यो चित्त सन्तति चाहिँ यसको फ्लो चाहिँ धेरै भयो, बहाव चाहिँ धेरै लामो समयसम्म भएपछि हाम्रो त्यो बस्दैन नि। जस्तै तपाईँले एकजनाको फोन नम्बर चाहिँ तपाईँले 10-20 चोटि चाहिँ कण्ठ गर्नुभयो भने सायद तपाईँको मनमा बस्न सक्छ, तर 100 जनाको फोन कण्ठ गर्नु एकैचोटि भन्यो भने हुँदैन, त्यो बिर्सिसकेको हुन्छ कि पहिलोको चाहिँ बिर्सिसकेको हुन्छ, अनि सेकेन्डको गर्दा थर्डको के अरे थर्डको गर्दा सेकेन्ड बिर्सिसकेको हुन्छ, फोर्थको गर्दा थर्ड बिर्सिसकेको हुन्छ क्या। त्यस्तो भएको कारणले यो हाम्रो जीवन पनि पहिला के थियो त भनेर चाहिँ यो धेरै चित्त सन्ततिको प्रभाव चाहिँ भएको हुनाले, घुमिरहेको हुनाले कहिले चरा हुने, कहिले भाले हुने, कहिले गाई हुने, कहिले भैँसी हुने, कहिले सर्प हुने, यस्तो यस्तो भइरहेको कारणले गर्दाखेरि चाहिँ हामीले सोच्न सक्दैनौँ। त्यो भएर चाहिँ नरकमा पनि हामी कति पतन भयो होला पहिलो पहिलोको अघिल्लो जन्ममा हेर्नु न, त्यति बेला हामीले दुःख पाएको थियो नि होइन, होइन? तप्तैया कुटीमम हेर्नुहोस् त, हेर्नु न, तप्तैया कुटीमम भनेको तातो फलामको भुइँ हुन्छ अरे त्यो नरकभित्र क्या। त्यस्तोमा हालिदिने क्या, अब पोल्ने, कति पोल्छ, कति रापिलो हुन्छ। हामी गर्मीमा त एकछिन खप्नु सक्दैन होइन, होइन, कति पसिना आउँछ, कस्तो हुन्छ, गाह्रो हुन्छ। तर तप्तैया कुटीमाम भनेको त्यो नरकमा यस्तो एउटा चाहिँ भुइँ हुन्छ अरे तपाईँको चाहिँ, त्यो चाहिँ 1000 डिग्री सेल्सियसभन्दा नि माथि हुन्छ क्या। हामी त तपाईँको कहिलेकाहीँ 40 डिग्री सेल्सियस भन्छ नि मान्छेले, अरबतिर 50 डिग्री सेल्सियससम्म हुन्छ, अनि कामै छोडिदिएको हुन्छ क्या मान्छेहरूले, लेबरहरूलाई काम गर्नु दिँदैन, 50 माथि भयो भने मान्छे मर्नु सक्छ भनेर। तर त्यही भएर अब 50 त हुन्छ, तर पनि उनीहरूले चाहिँ 50 भएको छैन भन्छ कि। आजको तापक्रम कति हो भन्यो भने 48, 47 भन्छ उनीहरूले, जहिले 50 चाहिँ भन्दैन, किनभने 50 भयो भने चाहिँ उनीहरूले उनीहरूको नियममा चाहिँ काम गर्नु मिल्दैन थियो। त्यही भएको कारणले हामीलाई 50 डिग्री सेल्सियस पनि त्यस्तो गर्मी लाग्छ भने तप्तैया कुटीमा भनेको नरकमा भएको त्यो फलामको रापिलो घरभित्र बस्नुपर्छ, भुइँमा बस्दाखेरि कति पोल्छ होला, कति पीडा हुन्छ होला त। त्यो पीडा हामीले खपेको छौँ होइन, तर बिर्स्यौँ क्या, हामीले बिर्स्यौँ। जस्तै एउटा नारीले, एउटी आमाले बालकलाई जन्म दिँदाखेरि प्रसुति पीडा हुँदै गर्दाखेरि उसलाई कति पीडा हुन्छ नि हैन, कति गाह्रो हुन्छ नि उसलाई हैन। त्यो नानी जन्मिनु लाग्दा पाउने बेलामा चाहिँ कति उसलाई गाह्रो हुन्छ नि हैन। अनि जन्मिँदै गर्दाखेरि चाहिँ ती आमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यमराज भने पनि यमराजको पन्जाबाट फुत्केर आएको हुन्छ क्या। मृत्यु र जीवनको दोसाँधमा साथमा सेन्टरमा चाहिँ सिमानामा पल्टिएर जीवनको भिख माग्नुभन्दा पनि त्यो बच्चा सही सलामत जन्मियोस् भनेर चाहिँ आमाको त्यस्तो हुन्छ। आफ्नो आफ्नो प्राणको ख्याल पनि गर्नुहुन्न। त्यस्तो आमा भनेको त्यस्तो महत्त्वपूर्ण चिज हो नि। त्यही भएर आमाको चित्त दुखाउनु हुँदैन भनेको यस्तो कुराहरू हो। आमाको चित्त दुखायो भने अनि अनन्त अनन्त कालसम्म नरकमा पतन हुन्छ। त्यो सानोमा त्यसरी चाहिँ जन्मिँदाखेरि यमराजको पन्जाबाट फुत्केर आउनुहुन्छ ती आमाले। जन्मिसकेपछि ती पीडाहरू सबै भुल्नुहुन्छ क्या। अनि त्यसपछि पनि आफू भोकै रहेर पनि उसलाई खुवाउँछ, आफू चिसो ठाउँमा सुतेर पनि उसलाई सुक्खा ठाउँमा सुताउँछ, त्यसरी हुर्काउँछ उसले। तर ठुलो भएपछि त्यो बच्चालाई अथवा त्यो बालकलाई, त्यो बालिकालाई यस्तो लाग्छ कि म स्वयं प्रकट भएको, म फुत्त यतिको यतिकै म आएको हो जस्तो लाग्छ। तर त्यस्तो होइन। त्यतिसम्म पुर्याउनुको लागि, टुकुटुकु हिँड्नसम्म अथवा दौडिनेसम्म बनाउनुको लागि ती आमाले धेरै कष्टहरू सहेको हुन्छ, धेरै अरूको भनाइहरू खपेको हुन्छ, धेरै दुःख कष्टहरू झेलेको हुन्छ। त्यही भएर अनि अझै अहिले त तपाईँको मोडर्न एज रे, आहा, त्यसपछि ठुलो भइसकेपछि त्यो छोराछोरीको विवाह हुन्छ। विवाह भइसकेपछि अनि त्यो वृद्ध वृद्ध आमा बुवालाई वृद्ध आश्रममा पुर्याएर फर्केर आउँछ। त्यसपछि ती वृद्ध आमा बुवाहरू आँखाभरि गहभरि आँसु गरेर चाहिँ अनि ती कुराहरू बितेका पलहरू सम्झिन्छन्। ती बच्चालाई धामी झाँक्री देखाएको, हस्पिटल लगेको, रातभरि नसुतेको यस्तोहरू सम्झिन्छन् र धुरु धुरु रोन थाल्छन्। त्यस्तो हुन्छ। त्यस्तो कुनै पनि सन्तानले गर्छन् भने त्यसलाई कुसन्तान भनिन्छ, त्यस्तो दुष्ट सन्तान भनेर चाहिँ भन्न सकिन्छ। त्यस्तो गर्नु हुँदैन। त्यही भएर चाहिँ हामीले पनि कति नरकका पीडाहरू खपेका हुन्छौँ, तर हामीले बिर्सिन्छौँ क्या। जसरी एउटी नारीले, एउटी आमाले त्यो बच्चा पाउँदाखेरि कति पीडा हुन्छ नि, प्रसुति पीडा, त्यो त केवल नारीलाई मात्रै थाहा छ। जसले शिशुलाई जन्म दिनुभएको छ उनीहरूलाई मात्रै थाहा हुन्छ, कुनै पनि पुरुषलाई त्यो थाहा हुँदैन, किनभने उसले त्यो अवस्था भोगेको पनि छैन। अनि हामीले पनि त्यस्तै तरिकाले चाहिँ नरकका दुःखहरू पहिलो जन्ममा कति खेपेका होलान् है, तर बिर्स्यौँ हामीले। अब बिर्स्यौँ किनभने त्यो धेरै समय बित्यो नि त, हामीले बिर्स्यौँ क्या। कति खुट्टामा काँडा बिजी थियो होला होइन सानोमा, हामीले बिर्स्यौँ नि अहिले। कति ठोक्यो होला, भुतुक्कै भयो होला होइन, त्यो बिर्सिसक्यो हामीले अब। त्यही भएर चाहिँ सम्प्रजन्य चित्तलाई चाहिँ नरकको दुःखलाई भोगेर राखिराख्नु भनेर 29th स्ट्यान्जाले यो भन्नुभएको छ। त्यसकै सिलसिलामा 30मा जाउँ हामी। गुरुजनहरू तथा साथीहरूका सङ्गतबाट उपाध्यायको अनुशासन तथा भयले गुरुजनहरूको आज्ञा उल्लङ्घन नगरी प्रयत्नशील पुण्यात्माहरूमा अनायास स्मृति उत्पन्न हुन्छ। अरे ल हेर्नुहोस्, यो गुरुजनहरू तथा साथीहरूको सङ्गतबाट उपाध्यायको अनुसार उपाध्यायले जे भन्नुभएको छ, गुरुजनहरूमा हामीले डरहरू पनि बोक्नु पर्यो, लाजहरू घिनहरू बोक्नु पर्यो होइन। हामीले गुरुले भनेको अनुसार गुरुको आज्ञाहरू हामीले मान्नु पर्यो। त्यस्तो भयो भने चाहिँ यो स्मृति उत्पन्न हुन्छ अरे, अनायास क्या। अनायास भनेको सहजै इजिली हुने क्या, त्यस्तो त्यो प्रयास गरिरहनु पर्ने, धेरै दुःख गर्नु नपर्ने त्यस्तो हुन्छ अरे। त्यस्तै गरेर त्यो चाहिँ तपाईँको गुरुहरूको कुराहरूमा मान्नुपर्छ, गुरुहरूको डर बोक्नुपर्छ भन्ने कुराहरू हो। अब अहिले त बच्चालाई गाली गर्न नहुने। म कलेजहरूमा पहिला म कलेजमा पढाउँदाखेरि म कलेजमा हेर्छु, अरू अरू कलेजतिर पनि म हेर्छु। अब यो गुरुकुल शिक्षा पद्धति कता गयो त? अब कुनै पनि विद्यार्थीलाई टिचरले गाली गर्नु नहुने, ल हेर्नुहोस्, सम्झाउनु पनि नहुने। अब त यतिसम्म भयो कि उसको काम के हो, जाने ब्ल्याकबोर्डमा लेख्ने, 40 मिनटपछि घन्टी बजेपछि निस्किने, bye bye, tata bye bye, see you tomorrow. कसले के बुझेको छ पनि थाहा भएन, गुरुले कसरी आदर गर्ने पनि थाहा भएन, गुरुले विद्यार्थीहरूलाई कसरी चाहिँ अनुकम्पा राख्नुपर्छ भन्ने पनि गुरुलाई पनि त्यति अब थाहा नहुन सक्छ। सबै गुरुलाई भन्नु खोजे होइन, कोही कोही त्यस्तो पनि हुनसक्छ। त्यसपछि अनि कुनै कुनै कलेजमा चाहिँ यस्तो पनि हुन्छ कि त्यो बच्चालाई तपाईँको बेइज्जत गर्यो, त्यो विद्यार्थीलाई बेइज्जत गर्यो भनेर चाहिँ अनि क्लास सकेपछि बाहिर पर्खेर बस्छन्, उनीहरूको ग्याङहरू लिएर चाहिँ त्यो भाइ बहिनीहरूले पर्खेर बसेको हुन्छ र त्यो गुरुलाई चाहिँ त्यहाँ चाहिँ कुटपिटसम्म गर्न सक्ने सम्भावना पनि धेरै देख्छु म। त्यो चाहिँ के भयो त भन्दाखेरि यो मोडर्नाइजेसन भन्छ नि मान्छेहरूले अहिले, आधुनिकताको खोक्रो आडम्बरको कारणले गर्दाखेरि अब यो गुरु र चेला बिचमा पनि त्यस्तो सम्बन्ध रहेन, यस्तो यस्तो हुन्छ है। गुरु शिष्य बिचको सम्बन्ध भनेको धेरै गहिरो हुनुपर्ने हुन्छ। गुरु भनेको त्यसै गुरु भनेको होइन नि, ज्ञानको भारी भएको गह्रौँलाई गुरुत्व भन्छ, त्यही भएर गुरुत्वाकर्षण भन्छ नि। कुनै चिजलाई माथि फ्याल्यो भने तल झर्छ नि, जति हेभी छ त्यति छिटो झर्छ, जति लाइट छ त्यति बिस्तारै झर्छ नि। किन त भन्दा गुरुत्वाकर्षणको कारणले त्यो गह्रौँ भएर हो नि, ज्ञानको भारी बोक्ने, ज्ञानको गह्रौँ भारी बोक्ने भएर त्यसलाई गुरु भनेको हो नि त। हो, यस्तो छ। अब यहाँ गुरुको डरहरू बोक्नुपर्छ भनेर चाहिँ यहाँ 30औँ स्तान्जामा यस्तो भनेको छ। र बुद्ध तथा बोधिसत्वहरूले सबैतिर, अब हामी 31औँ स्तान्जा हेरौँ। बुद्ध तथा बोधिसत्वहरूले सबैतिर बिना रोकवाट देख्नुहुन्छ, उहाँहरू सबैको सामु सधैँ म रहिरहन सकौँ। हामीले चाहिँ यस्तो प्रण गर्नुपर्छ अरे क्या, यस्तो अठोट गर्नुपर्छ अरे, यस्तो प्रतिज्ञा गर्नुपर्छ अरे हामीले है। कस्तो त भन्दाखेरि बुद्ध तथा बोधिसत्वहरूले त सबै बिना रोकवाट भनेको चाहिँ विदाउट एनी इन्टरप्सन्स भन्छ नि, अब्स्ट्रक्सन्स भन्छ नि। एउटा सानो उदाहरण दियो सिलसिलामा, तर यो सब्जेक्टसँग चाहिँ मिल्दैन यो चाहिँ। विदाउट एनी अब्स्ट्रक्सन भनेको कस्तो हुन्छ भने जब मान्छे बितिसकेको हुन्छ नि, हाम्रो हिमाली भेगमा चाहिँ हाम्रो महायानी परम्परामा चाहिँ तुरुन्तै यसरी मसान घाटमा लाँदैन कि जलाउनलाई, त्यो लानु पनि हुँदैन। स्थूल प्राण र सूक्ष्म प्राण भन्ने हुन्छ। बाहिरको स्थूल भनेको त्यो हामीले यसरी सास तानेको फेरि गरेको होइन, यस्तो चलिरहेको सास तानिरहेको देख्छौँ नि, त्यो चाहिँ स्थूल प्राण हो। र सूक्ष्म प्राण चाहिँ त्यो स्थूल प्राण गइसकेपछि पनि मान्छे चिसो भए पनि भित्रको त्यो सूक्ष्म प्राण चाहिँ अझै पनि रहिरहेको सम्भावना हुन्छ, धेरै सम्भावना हुन्छ। त्यो भएको हुनाले त्यसलाई नचलाउने, त्यसलाई शान्त रूपले राख्न दिने, बत्तीहरू प्रज्वलन गर्ने, दीपहरू प्रज्वलन गर्ने होइन। अनि त्यसपछि चाहिँ अब के हुन्छ त, मृत्युपछि चाहिँ अन्तर्भवमा जान्छ नि, हामी भर्दो भन्छ नि, भर्दो अन्तर्भवमा जाने हुन्छ। उसको चित्त विज्ञान चाहिँ, चित्त विज्ञान भनेको अघि हामीले चित्त चेतना भने जस्तै एउटा मन चाहिँ अथवा चित्त चाहिँ, त्यो चित्त विज्ञान चाहिँ तपाईँको अन्तर्भवमा जान्छ। अब उसँग शरीर त हुन्छ, तर हाम्रो जस्तो हाड छाला मासुको शरीर चाहिँ हुँदैन। किन हाड छाला मासु त हामीले छोडिदियौँ नि होइन, चिसो भइसक्यो नि, अब खक्रक्क भइसक्यो, मान्छे मरेपछि चिसो हुन्छ, खक्रक्क हुन्छ होइन, त्यस्तो फ्लेक्सिबल हुँदैन। अनि त्यो चित्त चेतना, चित्तले चाहिँ एउटा शरीर धारण गर्छ कि, त्यसलाई भन्छ मनोदेह। मनोदेह भनेको चाहिँ अब उसको मनको शरीर मात्रै हुन्छ, चित्तको शरीर मात्रै हुन्छ, उसँग हाड छाला भएको शरीर हुँदैन। त्यो मनको शरीर भएको कारणले अब उसँग लेरिङ्स फेरिङ्स भोकल कर्डहरू हुनु पऱ्यो नि, बोल्नुको लागि त हामीसँग लेरिङ्स फेरिङ्स भोकल कर्डहरू सबै मिलेपछि मात्रै हामीले बोल्नु सक्छौँ नि। हामी एनर्जी पनि चाहियो हामीलाई बोल्नुको लागि होइन, हिँड्नको लागि, मुभमेन्ट गर्नुको लागि एनर्जी चाहियो नि होइन। अब त्यो मनोदेहमा चाहिँ, मनको शरीरमा चाहिँ त्यस्तो एनर्जी हुँदैन, आफ्नै प्रकारको एउटा चाहिँ एनर्जी चाहिँ हुन्छ, तर बोल्नको लागि त्यो लेरिङ्स फेरिङ्स भोकल कर्डहरू केही पनि छैन नि, त्यही भएर उसले बोल्नु पनि सक्दैन। ऊ नजिक आएर बसिरहेको हुन्छ, आफन्त रोइरहेको हुन्छ, किन रोएको भनेर उसले भन्छ, तर हामीले सुन्दैनौँ, किनभने उसको त्यो हाड छालाको शरीर होइन नि, मनको शरीर भएको हुनाले, मनोदेह भएको कारणले हो। त्यो भएको कारणले चाहिँ हामीले के हुन्छ त, त्यो मनोदेह चाहिँ मैले अहिले तपाईँलाई के प्रसङ्ग जोड्नु खोजेको भने अघि बुद्ध तथा बोधिसत्वहरूले चाहिँ विदाउट एनी इन्टरप्सन ओब्स्ट्रक्सन चाहिँ देखिरहन्छ, जहाँ पनि तपाईँ जहाँ लुक्नुहोस् बुद्ध तथा बोधिसत्वहरूले देखिरहनुहुन्छ भनेर भनेको थिएँ नि, हो त्यो बारेमा। अनि विदाउट एनी इन्टरप्सन अथवा अब्स्ट्रक्सन्स भनेको कुनै पनि रोकावट, विघ्न, बाधा, त्यो मान्छे मर्ने बित्तिकै चाहिँ अब अन्तर्भवमा गइसकेपछि चित्त विज्ञानले चाहिँ एउटा शरीर लिन्छ क्या, त्यो चाहिँ मनोदेह भन्छ, मनको शरीर लिन्छ। हेर्दाखेरि चाहिँ शरीर जस्तै, तर उसको छाया चाहिँ हुँदैन। उसले पानीमा टेक्यो भने नि अब फेरि सुक्खा ठाउँमा टेक्दाखेरि पाइलाको डोप हुँदैन क्या, किनभने त्यो त भौतिक शरीर होइन नि त, मनोदेह भएको कारणले। अनि त्यो मनको शरीर चाहिँ यस्तो स्पिड जान्छ कि यो अहिले इलेक्ट्रोनिक वेभभन्दा पनि छिटो जान्छ, ध्वनिको गतिभन्दा कति छिटो छिटो, सुपरसोनिक भन्छ नि अहिलेको के केहरू के के भन्छ नि होइन, फास्टर देन साउन्ड भन्छ नि होइन, ट्राभल्स फास्टर देन साउन्ड, त्योभन्दा त झन् कति कति झलक्कै अमेरिका सम्झिने बित्तिकै त्यो मनोदेह चाहिँ अमेरिका पुगिहाल्छ। हामीले यो भित्ता छ, हामी ठोकिन्छौँ नि होइन, हामी त ढोकाबाट मात्रै निस्किन सक्छौँ नि, तर त्यो मनोदेह चाहिँ यो भित्ताबाट पनि छिरेर जान्छ। जस्तै एक्सरे गर्नुहुन्छ नि तपाईँले, एक्सरे गर्दाखेरि चाहिँ कहाँ त्यो चिरेर गर्ने हो र, त्यो बाहिरै छालाबाटै गर्ने हो नि त, अनि भित्र सबै देख्छ नि त। हो त्यस्तै गरिकन चाहिँ त्यो मनोदेह पनि यसरी छिरेर जान्छ कि तपाईँको यो भित्ताले पनि रोक्नु सक्दैन, केहीले पनि रोक्नु सक्दैन उसलाई। हो त्यस्तो निर्बाध रूपले चाहिँ भगवान् बुद्ध तथा बोधिसत्वहरूले हामीलाई हेरिरहेको हुन्छ। हामीलाई चाहिँ लाग्छ कि हामीले कुकर्म गऱ्यो, भ्रष्टाचारी गऱ्यो, कसैले देखाएको छैन, के भयो र भनेर चाहिँ गर्छौँ। अरूलाई झुक्याउने, अरूलाई छक्याउने, लुट्ने मान्छेलाई होइन, मिठो बोलेर चाहिँ फसाउने त्यस्तो गर्छौँ नि होइन। ए कसले देखाएको छ र मैले राम्रो गर्नु सक्यो, मैले पो सक्यो भने जस्तो अझ उता अभिमानले फुल्छ नि होइन। त्यस्तो होइन, उसले गरेका प्रत्येक कुकृत्यहरूको हिसाब किताब हुन्छ र उसले कर्मको फल भोग्नु नै पर्छ भनेर चाहिँ भगवान् बुद्धले यस्तो भन्नुभएको छ। त्यही भएर बुद्ध तथा बोधिसत्वहरूले निर्बाध रूपमा without any obstructions or interruption Buddha तथा बोधिसत्व हेरिरहेको छ। त्यही भएर चाहिँ म मान्छेको छेउमा चाहिँ म एकदम भला आदमी जस्तो हुन्छु, तर एक्लै हुँदाखेरि जे पिटी गर्छु, म जे पाएँ त्यही गर्छु, त्यस्तो होइन। तपाईँ एक्लै बस्दाखेरि पनि स्मृति र सम्प्रजन्यमा बस्नुपर्छ भनेर चाहिँ भनिएको यो। किनभने बुद्ध तथा बोधिसत्व अरूले पो देखाएको छैन त, बुद्ध तथा बोधिसत्वले त हेरिरहनु भएको छ नि मलाई भन्ने हिसाबले चाहिँ यो मनलाई कन्ट्रोल गर्नु भनेर चाहिँ भनेको छ। यस्तै गरी 32औँ श्लोकमा त्यही सिलसिला जारी नै छ। यस्तो सोचेर लाज, आदर तथा भयको साथ त्यसरी बुद्धको अनुस्मृति गर्नु पनि त्यसमा गरियो भने बारम्बार बुद्ध अनुस्मृति हुन्छ। ल हेर्नुहोस्, बुद्धको त्यो पाठ मात्रै गरेर चाहिँ तपाईँलाई पुण्य हुने होइन नि त, बुद्धको अनुस्मृति हुँदैन अरे। गुरुजनको आदर गरेर पनि बुद्धको अनुस्मृति हुन्छ, बिरामीको सेवा गरेर पनि बुद्धको अनुस्मृति गरेको ठहरिन्छ। त्यही भएर भगवान् बुद्धले नै भन्नुभएको थियो नि पहिला, जसले बिरामीको सेवा गर्छ उसले मेरो सेवा गरेको हुन्छ भनेर भन्नुहुन्छ। त्यस्तो हुन्छ। त्यही भएर चाहिँ गुरुको आज्ञा मान्नु, आमा बुवाको सेवा गर्नु, विशेष गरिकन बिरामी र अशक्तको सेवा गर्नु, अनि त्यस्तो चाहिँ बुद्धको अनुस्मृति हुन्छ अरे। त्यो सिलसिला अझै पनि जारी छ। 32 स्तान्जामा जाउँ। जब मनको द्वारमा रक्षा गर्नको लागि स्मृति रहन्छ त्यस बेला अनायास सम्प्रजन्य पनि उपस्थित हुन्छ। आएपछि फेरि फर्केर जाँदैन अरे। मनको द्वारमा रक्षाको लागि स्मृति रहन्छ अरे, मनको ढोकामा। यो चाहिँ अलिकति कवितात्मक हिसाबमा लेख्नु भएको छ, किनभने जिनपुत्र शान्तिदेव त कविमा पनि महाकवि हो। हामी जस्तो लक्ष्मीप्रसाद देवकोटा भन्नुहुन्छ नि होइन, महाकवि, कवि मात्रै होइन कि महाकवि हो। हेर्नुहोस् त्यस्तो हो। साहित्यकारमा पनि महासाहित्यकार, हेर्नुहोस्, विद्वानमा पनि महाविद्वान। धेरै मान्छेले जिनपुत्र शान्तिदेवलाई सुरुमा के भनेको थियो, यो मान्छे के भुसुको हो भनेर। भुसुको भनेको खाने, सुत्ने र टोयलेट जाने, बाथरुम जाने। तर त्यस्तो होइन। जब उहाँले यो बोधिचर्यावतार लेख्नुभयो, पण्डितहरू बीच एक प्रकारको खैला बैला मच्यो क्या। खैला बैला कसरी मच्यो त भन्दाखेरि, यस्तो मान्छेले, यस्तो थर्ड क्लास मान्छे, यस्तो अल्छी मान्छेले यस्तो शास्त्र लेख्ला भनेर हामीले कहिले पनि सोचेको पनि थिएन भनेर भन्थ्यो। त्यो भएको हुनाले उहाँले कवितात्मक शैलीमा कसरी लेख्नुभएको छ, जब मनको द्वारमा, मनको ढोकामा भनौँ न, रक्षा गर्नको लागि स्मृति रहन्छ। मैले भनेको थिएँ नि तपाईँलाई, ठेन्दाङ सेसिन स्मृति र सम्प्रजन्य हुनुपर्छ। स्मृति हुन्छ अरे है, मनको ढोकामा गार्ड गर्नको लागि के रक्षा गर्नको लागि स्मृति रहन्छ। त्यस बेला चाहिँ अनायास सम्प्रजन्य पनि उपस्थित हुन्छ। ल हेर्नुहोस् है, अब जिनपुत्र शान्तिदेवको अनुसार चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि स्मृति र सम्प्रजन्य चाहिँ झन्डै झन्डै उस्तै रहेछ। जब हाम्रो मनको ढोकामा अनि रक्षा गर्नको लागि स्मृति रहन्छ अरे, उत्पन्न हुन्छ अरे क्या, त्यस बेला अनायास क्या अटोमेटिकली के आउँछ अरे भने सम्प्रजन्य पनि उपस्थित हुन्छ अरे त्यहीँ ठाउँ। अनि त्यो सम्प्रजन्य एकचोटि उपस्थित भएपछि आएपछि फेरि फर्केर जाँदैन अरे कि, त्यस्तो कुरा छ। यस्तै गरी आदरणीय दर्शकवृन्दहरू, अब यो चाहिँ अलिकति यो सिलसिला चाहिँ अलिकति लामो नै छ। 34 स्तान्जामा हामी प्रवेश गरौँ। यसमा चाहिँ के छ त भन्दाखेरि सर्वप्रथम चित्तलाई सदैव उपस्थित राख्नुपर्छ। यसलाई दोष हो भनी जानेर, दोषलाई दोष नै हो भनेर जानेर, त्यसबेला मैले वृक्ष जस्तै इन्द्रियहीन भएर स्थित हुनुपर्छ। हेर्नुहोस्, मान्छे पनि कहिले रुख बन्छ भनेर कसै कसै कसैले सोध्छ नि, यो मूर्खको प्रश्न हो है। मूर्खले गर्ने प्रश्नहरू धेरै गजबको हुन्छ नि, इन्ट्रेस्टिङ हुन्छ। हजुरहरूले याद गर्नुभएको छ, अन्डा पहिला कि चल्ला पहिला भनेर भन्छ कि मान्छेहरूले। धेरै मूर्खहरूलाई लाग्छ कि यो क्वेसन चाहिँ खतरा क्वेसन सोधेँ है मैले, कसैले पनि एन्सर दिनु सकेन भनेर भन्छ होइन। तर यो this question itself is nonsense, यो अर्थहीन प्रश्न हो। यस्तो प्रश्नहरू ढुङ्गा साह्रो हुन्छ कि फलाम साह्रो हुन्छ भने जस्तो, खाना खाएर किन अगाउँछ भने जस्तो हो। यस्तो चाहिँ मूर्खले गर्ने प्रश्नहरू हो। त्यो भएको हुनाले यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ अब सर्वप्रथम चित्तलाई सदैव उपस्थित राख्नुपर्छ। यसलाई दोष हो भने दोषलाई दोषै हो भनेर जान्नुपर्छ। त्यसबेला मैले वृक्ष जस्तै, अब वृक्ष जस्तै पनि कसरी हुनसक्छ मान्छे, रुख जस्तो हुन्छ मान्छे भनेर भन्छ नि मूर्खहरूले। होइन, रुख जस्तो भएर बस्नुपर्छ भनेर भगवान् बुद्धको मत यस्तो थियो है भनेर जिनपुत्र शान्तिदेवले बोधिचर्यावतारमा लेखेको, ऊ आफैले लेखेको कुरा होइन यो। भगवान् बुद्धको मत के के थियो त्यसलाई जोड्दै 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 व्याख्या गर्दै जोड्दै लेख्दै लेख्दै गर्नुभएको उहाँले। त्यस बेला वृक्ष जस्तै इन्द्रियहीन भएर स्थित हुनुपर्छ। इन्द्रिय भनेको के हो अब हेर्नुहोस् है, रूप, शब्द, गन्ध, रस, स्पर्श होइन, ती पाँचवटा कुराहरूलाई थाहा हुनाले पञ्च इन्द्रिय हुन्छ नि त होइन। रूपलाई केले आँखाले देख्ने चक्षु इन्द्रिय, शब्दलाई केले कानले सुन्ने होइन, कर्णेन्द्रिय भनेर भनौँ न। गन्धलाई के हो नाकले सुँघ्ने होइन, नासिका इन्द्रिय भनौँ अथवा नाक इन्द्रिय भनौँ। गन्धलाई चाहिँ नाकले मात्रै थाहा हुन्छ, कानले थाहा हुँदैन फेरि गन्ध। त्यही भएको कारणले चाहिँ यहाँ इन्द्रियहीन भनेको इन्द्रियहरू के के हुन् त भनेर मैले तपाईँलाई रूप, शब्द, गन्ध। अब रसलाई के हो जिब्रोले थाहा हुन्छ, जिव्य इन्द्रिय, जिव्येन्द्रिय भन्छ नि, जिव्य, जिव्य भनेको जिब्रो, जिब्रोले थाहा पाउने कुरालाई चाहिँ रस भनिन्छ नि। त्यही भएर त यो रस कस्तो छ त, अमिलो छ कि तितो छ कि, कानमा दलेर थाहा हुँदैन त्यो, तितो छ कि पिरो छ कि खल्लो छ कि, सबै जिब्रोले थाहा हुन्छ। त्यो भएर किनभने जीवी इन्द्रियको कारणले, जीवेन्द्रियको कारणले थाहा हुने हो नि। त्यही भएको कारणले अब रूप, शब्द, गन्ध, रस भएन। अब स्पष्टव्य अथवा स्पर्श भनौँ न, ट्यान्जिबल अब्जेक्ट भन्छ नि अङ्ग्रेजीमा। यस्तो त्यो स्पर्श थाहा हुने चाहिँ के हो त? हेर्नुहोस् त, तपाईँको फिलिङ्स हुन्छ नि, ए यो त खस्रो रहेछ, यस्तो छोएर चाहिँ ए यो त चिल्लो रहेछ, यो सफ्ट रहेछ, यो त धेरै खस्रो रहेछ होइन, काँडेदार रहेछ, यो त धेरै काँडा रहेछ यो होइन, यो त धेरै चिल्लो रहेछ भनेर यसरी थाहा हुने, यो सबै इन्द्रियहरू हुन् क्या। हो, त्यो इन्द्रियहरूलाई चाहिँ स्टप गर्नुपर्छ अरे। हेर्नुहोस् है, त्यो दोषहरू उत्पन्न हुन्छ नि मनमा, त्यति बेला चाहिँ यो हाम्रो शरीरको इन्द्रियले काम गर्न दिनु हुँदैन अरे। आँखालाई पनि एक ठाउँमा राख्ने, जहाँ पाए त्यहीँ नहेर्ने, कानले के सुने पनि त्यसलाई वास्तै नगर्ने हो, त्यस्तो हुनुपर्छ। इन्द्रियहरूलाई पनि एकदम लट्ठ बनाएर चाहिँ अथवा त्यसलाई चाहिँ एकदम फ्रिज गरेर चाहिँ अनि रुख जस्तै भएर बस्नुपर्छ अरे। यो चाहिँ भगवान् बुद्धको मत हो। नेपाली पाठ्य पुस्तकमा पहिला पहिला हामी सानो हुँदाखेरि एउटा थियो, खालि झगडा पर्ने बुढाबुढी होइन, श्रीमान श्रीमती झगडा पर्ने। एक दिन चाहिँ एउटा मान्छेलाई भनेछ अरे, यो तपाईँलाई झगडा नपर्ने म उपाय सिकाइदिन्छु भनेर भन्नुभएको थियो अरे, तर तपाईँले बिहानै आउनुपर्छ यो कुरा सिक्नुको लागि भनेर भन्नुभएछ। अनि बिहानै गएछ उसले होइन, चोखो मुखमा गएको। उसले चाहिँ अब यस्तो झारफुक गर्ने होला, तन्त्र मन्त्र केही दिने हो कि भन्नुभएछ होइन। उसले एउटा टेक्निक सिकाएर पठाएको छ श्रीमतीलाई, जब तिमीलाई रिस उठ्छ, जब चाहिँ त्यो डाडु ताप्के पनियोहरू तपाईँले फ्याल्नु थाल्छ नि, एकदम हानाहान गर्नु थाल्छ, त्यति बेला चाहिँ यो मुखभरि चाहिँ एक मुख चाहिँ पानी चाहिँ भित्र मुखमा हालिहाल्नु तपाईँले है, तर तपाईँले 15 मिनटसम्म त्यो पानी फ्याल्नु हुँदैन बाहिर भनेर भन्नुभएछ। र त्यो टेक्निक चाहिँ अब उसले चाहिँ एउटा के त्यो भगवान्ले एउटा देवताले दिएको होला, यो राम्रै होला भनेर चाहिँ उसले त्यो टेक्निक उपाय गर्यो। जब चाहिँ तपाईँको लडाइँ सुरु हुन थाल्यो र झै झगडा सुरु हुन थालेपछि उसले पानी मुखमा हालिहाल्यो। पानी मुखमा हालिसकेपछि बोल्नु भएन, बोल्नु नभएपछि चुप लाएर बस्यो। चुप लाएर बसिसकेपछि पखन अब 15 मिनट पकेपछि यसलाई म ठिक पार्छु भन्ने चाहिँ उसलाई मनमा त छ, तर पनि उसले केही पनि प्रतिक्रियाहरू दिनु भएन। पानी मुखमा हालेपछि तपाईँ चल्नुहुन्न भनेको थियो नि त उहाँले, चल्नुहुन्न, तपाईँ एकदम एकदम टुक्सुक्क बसेर चल्नु हुँदैन, दायाँ बायाँ हेर्नु पनि हुँदैन भनेर भन्नुभएको छ, हातहरू चलाउनु हुँदैन भनेर। त्यसपछि बुढा जङ्गिएको जङ्गिएको गर्ने, त्यसपछि 10 मिनट यस्तै 8-10 मिनट यस्तो जङ्गिसकेपछि अब के हो त श्रीमती धेरै चाहिँ यसपालि चुप लाग्यो, यो पाटो त यो त अचम्मै भयो त, यो त कसरी सुध्रियो भन्ने पनि भयो, उसलाई पनि अचम्म लागेको प्रकारको पनि अचम्मै भयो होइन। श्रीमान पनि अब सदा चाहिँ तपाईँको एउटा भन्दाखेरि दुईवटा भन्ने होइन, उसले जहिले पनि त्यस्तो हुन्छ नि त। अहिलेको मान्छेहरूमा के हुन्छ सोच्दै भन्दाखेरि इँटको जवाब पत्थर नै दिएन आयो भन्छ नि, पत्थरले दिनुपर्छ भन्छ नि होइन, उता एक थप्पड हान्यो उता 4 थप्पड हान्नुपर्छ भाइ, त्यस्तो यस्तो खराब कुराहरू सिकाउँछ नि अहिलेको मान्छेहरूले। त्यस्तो होइन, तपाईँले सहनु पर्ने हुन्छ, सहनु है, सहनु जस्तो ठुलो धर्म केही पनि होइन होइन। नच्च द्वेष सम पापम नच्च क्षान्ति सम तपः तस्मात् क्षान्तिं भावेत दुविधैर्न यही, यस्तो भनेको छ कि। भनेको मतलब नच्च द्वेष सम पापम, रिस गर्नु जस्तो पाप ठुलो के होला यो संसारमा भन्छ। नच्च क्षान्ति सम तपः, क्षान्ति भनेको सहनु, सहनु जस्तो तपस्या ठुलो के होला र यो संसारमा? तपस्या सबैभन्दा ठुलो तपस्या छ भने सहनु हो भगवान बुद्धको मत हो है यो, कसैले बनाएको मत होइन यो। त्यो भएर चाहिँ अब 15 मिनटसम्म त निकै लामो समय भयो, उसको रिस त धेरै उठ्ला, 2 मिनट 3 मिनट 4 मिनट 5 मिनट 6 मिनट ल 10 मिनटसम्म नै उसले चाहिँ धेरै कुराहरू भन्दा पनि श्रीमती चुपचाप बसेपछि उसले ल अब यो परिवर्तन भएको रहेछ, अब म पनि एक्लै यसरी बकवास गर्नुको मेरो पनि काम छैन भनेर बिस्तारै बिस्तारै उसले त्यो ऊ पनि बिस्तारै बिस्तारै कम हुनु थाल्यो, कम हुनु थाल्यो, कम हुनु थाल्यो। उसले पनि ठ्याक्कै त्यो झगडा गर्न छोड्यो श्रीमानले पनि। अनि त्यसपछि 1-2 महिनापछि फेरि गएर चाहिँ आउनु भनेको थियो। त्यहाँ गएर चाहिँ के छ त आजभोलि फेरि फाइट परिरहेछ कि कसो छ, मेरो मन्त्रले तपाईँलाई काम गरेको छ कि छैन भनेर सोद्धाखेरि चाहिँ ए ल गुरुको मन्त्र धेरै राम्रो काम गर्यो, साँच्ची हो त, साँच्ची हो, आजभोलि त मलाई साह्रै राम्रो गर्नुहुन्छ, मेरो श्रीमानले पनि माया गर्नुहुन्छ। वास्तवमा त्यहाँ के भइरहेको थियो त भन्दाखेरि त्यो तरिकाहरू भइरहेको थिएन, मिलिरहेको थिएन क्या। त्यो कुनै मन्त्र पनि होइन, कुनै औषधि पनि होइन, त्यो तरिकाहरू, बोल्ने तरिकाहरू मिलिरहेको थिएन, काम गर्ने तरिकाहरू मिलिरहेको थिएन, व्यवहारहरू मिलिरहेको थिएन। त्यस्तै भएको हुनाले हामीले त्यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ है त। अनि पछि उसले मन्त्र गरेर दिएको पानी हो भनेर चाहिँ उसले त्यही सोचिरहेको थियो क्या श्रीमतीले चाहिँ, तर त्यो पानी केही मन्त्र गरेको थिएन, त्यो एउटा टेक्निक मात्रै उहाँले सिकाउनु भएको। त्यही भएर चाहिँ हामीले टेक्निक थाहा नपाएर पनि त्यसरी झै झगडा पनि पर्छ, मनमा रिस उठ्छ होइन, यस्तो हुन्छ, द्वेष उत्पन्न हुन्छ, रिस उत्पन्न हुन्छ, आलस्य उत्पन्न हुन्छ, यस्तो हुन्छ। आजको सेकेन्ड लास्ट मा हामी पुग्यौँ।
35औं आजको 35औं स्टान्जामा प्रवेश गरौँ है त आदरणीय दर्शकवृन्दहरू। कहिल्यै पनि बेकारको दृष्टिविक्षेप यस्तो आफूले कहिल्यै गर्नु हुँदैन। दृष्टिविक्षेप भनेको छ नि, कहिले के हेर्ने, कहिले के हेर्ने, के कहिले टोलाउने। म तपाईँहरू एउटा मजाको एउटा उदाहरण दिउँ त। केलाई हेर्ने केलाई हेर्ने भने के हेर्ने हो त भन्दाखेरि त्यो सडकतिर कहिलेकाहीँ रोडतिर हुन्छ नि, रोडमा कहिलेकाहीँ चटक देखाउँछ नि। चटक देखाउँदाखेरि मान्छेहरू गोल आकारमा उभिएर बसेको हुन्छ कि, सबै त्यहाँ भिडभाड भइरहेको हुन्छ कि। हो त्यस्तो हेर्नुलाई विक्षेप भन्छ। विक्षेप दृष्टि भनेको हो त्यो, दृष्टि विक्षेप भनेको त्यो हो क्या, होइन? ल हेर्नुहोस्, त्यस्तो हेर्ने, त्यो चटकहरू हेर्ने क्या, त्यो यस्तो वाहियात कुराहरू हो नि त त्यो त, चटकहरू हेर्ने, आहा भन्ने होइन, यस्तो हुने फगतमा। अनि मेला भर्ने हुन्छ आजभोलि, हो त्यो मेला भर्ने। अब साँच्चीको बुद्धिस्ट प्र्याक्टिसनरहरूले त्यस्तो धेरै मान्छेहरू भएको ठाउँमा जानु हुँदैन भन्छ, दुजिलत्ता हो भन्छ नि। धेरै मान्छेहरू भएको ठाउँमा गयो भने क्लेश उत्पन्न हुन्छ अरे, कि त रिस उठ्छ अरे उसलाई, कि राग उत्पन्न हुन्छ अरे क्या, कि त उसलाई लोभ हुन्छ अरे, ओहो कस्तो राम्रो मान्छे, ओहो कस्तो राम्रो सामान, ओहो यस्तो यस्तो हुनु पनि सक्छ अरे। अनि कसैले के भन्यो भने रिस उठिहाल्यो, हो त्यस्तो रिस पनि उत्पन्न हुन्छ। त्यही भएर धेरै मान्छे भएको ठाउँमा त्यसरी जाने, त्यस्तो रमित हेर्ने गर्नुहुन्न भनेर चाहिँ भनेको छ। विशेष गरिकन अभ्यास गर्नेहरूले कहिल्यै पनि बेकारमा दृष्टि विक्षेप यस्तो आफूले कहिल्यै गर्नु हुँदैन। त्यसलाई निश्चित गर्दै सदैव मनले आँखा झिमिक्क नगरी हेरिरहनुपर्छ अरे। हेर्नुहोस्, यो मनलाई जहिले पनि हेरिरहनुपर्छ अरे क्या। सुत्नुभन्दा पहिला तपाईँले त्रिरत्नको शरणमा जानुपर्ने हुन्छ। बुद्धम शरणम गच्छामि, धर्म शरणम गच्छामि, सङ्घम शरणम गच्छामि भन्दै सुत्नुपर्छ। इष्टदेवहरू छ भने इष्टदेवको मन्त्र जाप गर्दै सुत्नुपर्छ। सपनाहरू खराब देख्दैन, सपना बिग्रिँदैन भनौँ न। अनि आज सुतेर भोलि उठ्छ भन्ने के ग्यारेन्टी छ र? आचार्य नागार्जुनले पनि भन्नुभएको छ नि, मान्छे बेलुका सुतेर बिहान उठेको देख्दाखेरि म छक पर्छु भने त्यो नै सबैभन्दा आश्चर्य हो क्या। यो संसारमा सबैभन्दा आश्चर्य अचम्मको चिज के हो भनेर सोद्धाखेरि बेलुका सुतेको छ, बिहान त्यो मान्छे उठेर फेरि खोक्छ, यताउता दाँत मोल्छ होइन, मुख धुन्छ, हात मुख धुन्छ, गीत सित पनि गाउँछ, फेरि बिहान यताउता सुशील गर्छ होइन। त्यो देख्दाखेरि उसलाई छक पर्यो क्या। किन भन्नु न, किन भन्दाखेरि यो मान्छेको जिन्दगी भनेको सानो त्यान्द्रोमा अल्झिएको छ, सासको त्यान्द्रोमा, त्यो रोक्ने बित्तिकै सिद्धियो त्यो, त्यस्तो हो त्यो। धेरै ठुलो कुरा होइन, सानो त्यान्द्रोमा अल्झिएको छ, एउटा प्राण सासको त्यान्द्रोमा अल्झिएको छ क्या। यदि त्यो सास बाहिर गएर फेरि भित्र वापस आएन भने टाटा बाई बाई, त्यस्तो हुन्छ। त्यो भएको कारणले यो अनित्य जीवन हो नि, अनित्य जीवन कस्तो बेलुका सुतेर बिहान उठ्नु सकेको ऊ आफै अचम्म भयो कि सब हामीले त्यस्तो अचम्म मान्नुपर्छ। त्यो भएर बेलुका सुत्दै गर्दाखेरि जहिले पनि यदि सुतेको सुतेकै भयो भने त के गर्ने भनेर चाहिँ उसले एकचोटि त्रिरत्नको शरणमा जानुपर्छ। बुद्धम शरणम गच्छामि, धर्म शरणम, सङ्घम शरणम गच्छामि। अरू भन्नु नसके पनि हाम्रो हिमालीमा चाहिँ एउटा थप छ, गुरुको शरणमा जान्छु भनेर एउटा थप छ। हिमालीमा चाहिँ हाम्रो महायानी परम्परा हिमाली बेगमा लमला क्याप्सुम सङ्गेला क्याप्सुम छोला क्याप्सुम घिन्दुनला क्याप्सुम छे भनेर लमला सङ्गेला छोला गेन्दुनला क्याप्सुछे, हाम्रो चाहिँ चारवटा हुन्छ होइन हिमाली परम्परा। एउटा गुरुले थपेको छ, किनभने गुरु नै बुद्ध हो भनेको छ नि त होइन, वज्रयानमा त होइन। त्यही भएको कारणले चाहिँ हामीले के बुझ्नु पऱ्यो त भन्दाखेरि सुत्ने बेलामा चाहिँ तीनचोटि शरणगमन गरेर सुत्नुपर्छ। इष्टदेवहरूको मन्त्र तपाईँलाई थाहा छ भने, जस्तै ग्रिन ताराको मन्त्र छ भने ओम तारे तुतारे तुरे स्व जप्नुहोस्। तपाईँको इष्टदेव गुरु रिम्पोछे हो भने चाहिँ तपाईँको ओम आउँ बजर गुरु पेमा सिद्धि हुँ भनेर चाहिँ मन्त्र जपेर सुत्नुहोस्। केही बार मन्त्र जपेर हजुर सुत्नुभयो भने तपाईँको सुताइ एकदम राम्रो हुन्छ अनि त्यो पुण्यवत हुन्छ क्या, सुतेको पनि पुण्य आउँछ कि। सुत्दाखेरि मान्छेलाई पखन, त्यसलाई म त यस्तो गर्नु पर्यो, यस्तो गर्छु उस्तो गर्छु भनेर षड्यन्त्र रच्दै सुत्नुभयो भने तपाईँ सुतेको बेलामा पनि तपाईँलाई त्यो पापको भागीदार भइरहेको हुन्छ तपाईँ। अनि एउटा बुद्धिमानी व्यक्तिले किन पापको भागीदार बनिरहनु? सुताइलाई पनि त्यसलाई पोजिटिभ वेमा चाहिँ हामीले कन्भर्ट गर्न सक्छ नि, रूपान्तरण गर्न सकिन्छ। आँखाले झिमिक नगरिकन मनलाई हेरिरहनुपर्छ अरे, मेरो मनले नराम्रो सोचे कि मान्छेलाई भनेर। आँखाको थकावट आजको लास्ट स्थान छ आदरणीय दर्शकवृन्द। आँखाको थकावट मेटाउनको लागि कहिलेकाहीँ खुल्ला आकाशतिर हेर्नुपर्छ। आँखाको भनेर कुनै दृश्यलाई हेरिरहेको कुरा होइन यति बेला। आफ्नो मनलाई हेरिरहँदाखेरि कहिलेकाहीँ मान्छे थाक्नु पनि सक्छ अरे, है। त्यति बेला चाहिँ के गर्ने त? अब कहिलेकाहीँ खुल्ला आकाशतिर हेर्नुपर्छ, यसरी खुल्ला आकाशमा हेर्नु। यो चाहिँ मेडिकल साइन्सले पनि त्यही भन्छ नि, तपाईँलाई अलिकति रिङ्गट चल्ला चल्ला जस्तो भने आकाशमा हेर्नुपर्छ अरे, अनि धेरै रिङ्गट चल्ला जस्तो भने थचक्क बस्नुपर्छ अरे। आभासको झलक मिल्न साथ स्वागतको लागि दृष्टि घुमाउनु पर्छ। ल हेर्नुहोस्, त्यसपछि तपाईँलाई जब खुल्ला आकाशतिर हेर्छ, कहिलेकाहीँ तपाईँले झरना, छहरा, छाँगा, पाखा, पखेरो, भन्ज्याङ, पाटी पौवातिर गाउँमा हुन्छ नि अब त्यस्तो धेरै कुराहरू। यहाँ पो तपाईँको कङ्क्रिटै कङ्क्रिटको होइन, गगनचुम्बी भवनको बिचमा होइन, कङ्क्रिटै कङ्क्रिट छ, धुवाँ छ, धुलो छ, तछाडमा छाड छ, एकले अर्कोलाई कुल्चिएर अघि बढ्ने परिपाटीहरू बढे वृद्धि भएको छ। धेरैले लाग्छ म सबैभन्दा खतरा हुन्छु भनेर दौडिरहेको छ, म सबैभन्दा धनी हुन्छु भनेर दौडिरहेको छ, होइन, म सबैभन्दा खतरा, सबैभन्दा राम्रोमा व्यक्तिमा गनिनु भनेर दौडिरहेको हुन्छ। एकले अर्कोलाई थिचेर दौडिरहेको हुन्छ, अर्कोलाई मिचेर दौडिरहेको हुन्छ, होइन, शोषण गरेर दौडिरहेको, अघि बढिरहेको हुन्छ। गाउँघरमा त्यस्तो हुँदैन, सादा जीवन गाउँघरमा। त्यही भएर चाहिँ त्यस्तो बेलामा चाहिँ के गर्नुपर्छ अरे भन्ने थाकेको बेलामा चाहिँ झरनाहरूलाई हेर्ने, आकाशलाई हेर्ने, खुल्ला आकाशलाई, ती सुन्दर दृश्यहरूलाई हेर्ने, मनोरम दृश्यहरू, हिमालका दृश्यहरूलाई हेर्ने, के छाँगा छहराहरूलाई हेर्ने, छङछङ बग्दै गर्ने छहराहरूलाई, कलकल गरेर बग्ने ती सानो झरनाहरूलाई हेर्ने, त्यस्तोहरूलाई हेरेर चाहिँ तपाईँको गुराँसको फुलहरू फुलेको ठाउँहरूमा हेर्ने, चिमलको फुलहरू फुलेको ठाउँमा, लाली गुराँस फुलेको ठाउँमा, अनि डाँफे मुनाल नाचेको ठाउँतिर गएर तपाईँले यसरी केही मिनट बस्नुभयो भने तपाईँको मन हल्का हुन्छ। यस्तो भयो भने तपाईँलाई अझ स्मृति र सम्प्रजन्य अझै तपाईँको अटल र दृढ हुन्छ भनेर भनेको छ। हस्त आदरणीय दर्शकवृन्द, आजको समय सकिएको सङ्केत मैले पाएको छु। यसको साथै तपाईँलाई यो सम्बन्धी केही जिज्ञासा छ, प्रश्न छ, आजको हाम्रो एपिसोडमा केही कुराहरू तपाईँले बुझ्नु भएन भने तपाईँले प्रश्न छाड्न सक्नुहुन्छ है त। हस् त, म लगायत एनबी टेलिभिजनका सम्पूर्ण युनिटलाई पनि बिदा दिनुहोस्। तपाईँको समय सुखद होस्। भवतु सप्पमङ्गलम।